Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनेन्स ग्रुपको कर्पोरेट फाइनेन्सको न्यू कोर्सको लागि chapter number 3 term loan and lease financing है, र ओल्ड कोर्सको लागि चाहिँ chapter number 6 long term debt and preferred stock financing. Okay, so यो कन्सेप्ट दुवैमा काम लाग्छ। सो आज हामीले न्यू कोर्सको गर्छौँ, त्यसपछि भोलिदेखि चाहिँ छुट्टै छुट्टै हुन्छ है, न्यू कोर्स र ओल्ड कोर्स छुट्टै छुट्टै हुन्छ। ओके, सो सबैजनाले यतातिर ध्यान दिनुहोस् है। लोन लिनुभएको छ तपाईँहरूले कहिले पनि? कहिले पनि लोन लिनुभएको छ? लोन लिनुभएको छ तपाईँहरूमध्ये कसैले पनि ब्याङ्कबाट होइन, कि त बिजनेसको लागि होस्, आफैले त अहिले लिनुभएको छैन होला, तर बुवा मम्मीले लिनुभएको छ होला होइन, प्यारेन्ट्सहरूले लिनुभएको। कतिजना अब बिजनेसमा हुनुहुन्छ भने त लिनु पनि भयो होला है। ओके, सो यहाँ हेर्नुहोस् है, जस्तै अब मानव इक्जाम्पलको लागि होइन, मानव इक्जाम्पलको लागि तपाईँलाई लोन चाहिएको छ। भोलिको दिनमा अब तपाईँ बिजनेस गर्न थाल्नुहुन्छ होइन, ब्याचलर मास्टर गरिसकेपछि अब कतिजनाले ब्याचलर पछि नै बिजनेस गर्न थाल्छन्। सो अब बिजनेस गर्न थालेपछि अब पैसा कमाउँदा कमाउँदै होइन अलि बढी भइसकेपछि अब भन्नाले अलि नपुगेपछि अझ बिजनेस एक्सपान्ड गर्नु छ भने तपाईँले के गर्नुहुन्छ, ब्याङ्कबाट लोन लिनुहुन्छ। ओके, सो तपाईँले ब्याङ्कमा गएर भन्नुहुन्छ कि ब्याङ्क मलाई लोन चाहियो है। ब्याङ्कले पनि भन्छ ठिकै छ, लोन चाहियो भने हामी लोन दिनकै लागि छौँ होइन, लोन दिनकै लागि छौँ। सो हामीले तपाईँलाई कति लोन चाहियो, अनि तपाईँले भन्नुहुन्छ मलाई 10 लाख रुपियाँ लोन चाहियो है, 10 लाख रुपियाँ लोन चाहियो भनेर भन्नुहुन्छ। ब्याङ्कले भन्छ ठिकै छ, 10 लाख रुपियाँ लोन चाहिएको छ भने हामीले 5 वर्षको इन्स्टलमेन्टमा अब तपाईँलाई होइन हरेक वर्ष 2-2 लाख रुपियाँ चाहिँ तपाईँले अब फर्काइदिनु होला। 5 वर्षको इन्स्टलमेन्ट छ, पहिलो वर्ष 2 लाख रुपियाँ फर्काउनु होला, दोस्रो वर्ष 2 लाख रुपियाँ फर्काउनु होला, तेस्रो वर्ष फेरि 2 लाख, चौथो वर्ष 2 लाख, पाँचौँ वर्ष पनि 2 लाख फर्काउनु होला। र हरेक वर्ष होइन तपाईँले भन्नुहुन्छ ठिकै छ, ए यति सिम्पल कुरो हो, ठिकै छ होइन, 10 लाख रुपियाँ दिनुहोस्, म हरेक वर्ष 2-2 लाख गरेर फर्काइदिइहाल्छु नि। ब्याङ्क पनि खुसी हुन्छ। अब तपाईँ त्यहाँबाट निस्किनुहुन्छ होइन, अब ब्याङ्कले भन्छ पख्नुहोस्, यतातिर आउनुहोस् होइन, तपाईँ जानुहुन्छ। ब्याङ्कले भन्छ तपाईँले त इन्ट्रेस्टको कुरै गर्नु भएन, इन्ट्रेस्टको कुरै नसुनिकन भागिहाल्नु भयो। तपाईँले भन्नुहुन्छ ए इन्ट्रेस्ट पनि लाग्छ, ब्याङ्कले भन्छ हो, हामीलाई त कमाइ नभयो भने त के को लिनु लोन दिने हो तपाईँले होइन। सो त्यही भएर तपाईँले हुन्छ कति इन्ट्रेस्ट तिर्नुपर्छ भन्नुहोस् न त हिसाब गरेर, म दिदिउँला हरेक वर्ष कति तिर्नुपर्छ। अब ब्याङ्कले के भन्छ, ब्याङ्कले भन्छ तपाईँले 10 लाख रुपियाँको लोन लिनुभएको छ होइन, भनेपछि यसमा चाहिँ तपाईँले अब ल तपाईँलाई रेट मैले मिलाइदिएँ, 10% इन्ट्रेस्ट रेट मिलाइदिएँ। हरेक वर्ष तपाईँले के गर्नुहोस्, 10 लाखको 10% भनेपछि 1-1 लाख रुपियाँ एज ए इन्ट्रेस्ट होइन, 1-1 लाख रुपियाँ एज ए इन्ट्रेस्ट तपाईँले हामीलाई बुझाइदिनुहोस्, 5 वर्षसम्म लोन फर्काइदिनुहुन्छ, त्यसपछि तपाईँलाई इन्ट्रेस्ट पर्दैन। यो कुरा के ठिक छ? यो कुरा के सबैजनालाई ठिक छ होइन? यति कुरा। ब्याङ्कबाट लोन लिन जानुभयो तपाईँ 5 वर्षको इन्स्टलमेन्टमा, installment 5 payment payback in 5 years installment. यो कुरा के सबैलाई चित्त बुझेको छ? पर इयर 2 लाख। यो कुरा के सबैलाई चित्त बुझेको छ? यहाँ हेर्नुहोस्, तपाईँ ब्याङ्कमा लोन लिन जानुभयो, ब्याङ्कले भन्यो ठिक छ म 10 लाख रुपियाँ लोन दिन तयार छु, तर 5 वर्षको इन्स्टलमेन्टमा तपाईँले पेमेन्ट गर्नुपर्छ, पेब्याक गर्नुपर्छ। तपाईँले हरेक वर्ष 2-2 लाख रुपियाँ पेमेन्ट गर्नुपर्छ 5 वर्षसम्म, भनेपछि 5 वर्षमा 10 लाख रुपियाँ भइहाल्यो। र एडिसनलमा तपाईँले के गर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ। हरेक वर्ष 10 लाख रुपियाँ लग्नु भएको छ भनेपछि 10 लाखको 10%को दरले हामीले ब्याज लिन्छौँ, भनेपछि हरेक वर्ष तपाईँले 1-1 लाख रुपियाँ, 10 लाखको 10% भनेको 1-1 लाख रुपियाँ भयो, हरेक वर्ष 1-1 लाख रुपियाँ पनि ब्याज बुझाउनु होला। र 5 वर्षपछि तपाईँको त लोन पुरै पेमेन्ट भइहाल्छ, सो 5 वर्षपछि इन्ट्रेस्ट बुझाउनु पर्दैन। यति कुरा सबैलाई चित्त बुझेको छ? यति कुरा के सबैलाई चित्त बुझेको छ? कमन एभ्रिबडी, सबैलाई बुझेको छ कि छैन? छ, छ। यो ठिक छ? यो कुरो भनेको ठिक छ? यो कुरो भनेको ठिक छ? ठिक छैन। ओके, कतिजनाले यस यस भन्नुभयो, तर यो कुरो ठिक छैन। किन ठिक छैन थाहा छ? किन ठिक छैन? अब यहाँ हेर्नुहोस् है, म एउटा सेड्युल बनाउँछु है, म एउटा सेड्युल बनाउँछु। जस्तै यहाँ हेरौँ है, यहाँ हेरौँ, जस्तै मानौ तपाईँले 5 वर्षको लागि लोन लिनुभएको थियो, ठिक छ, राम्रो कुरा हो। 5 वर्षको लागि तपाईँले लोन लिनुभएको थियो होइन, त्यो राम्रो कुरा हो है।
राम्रो कुरा हो भन्नाले अब ठिकै कुरा हो, होइन? जस्तै यहाँ तपाईँले यो 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष, 5 वर्ष भयो, यो जिरोथ इयर भयो है। यहाँ जिरोथ इयरमा तपाईँले 10 लाख रुपियाँको लोन लिनुभयो, 10 लाख रुपियाँको लोन लिनुभयो है। ओके, अब तपाईँले 10 लाख रुपियाँको लोन लिएपछि होइन, जिरोथ इयरमा अब तपाईँको फर्स्ट इयरमा 2 लाख रुपियाँ पेमेन्ट गर्नुहुन्छ इन्स्टलमेन्टमा। यस, फर्स्ट इयरमा तपाईँले 2 लाख रुपियाँ ब्याङ्कलाई फर्काइदिनुहुन्छ। यस, हो कि होइन? होइन, हामीले माथि त्यही कुरा गरेको, हरेक वर्ष तपाईँले 2-2 लाख रुपियाँ फर्काइदिनुहुन्छ भनेपछि दोस्रो वर्ष तपाईँको लोन कति बाँकी रहन्छ? 10 लाख रुपियाँबाट 2 लाख रुपियाँ फर्काइदिनुहुन्छ भनेपछि दोस्रो वर्ष कति बाँकी रहन्छ? 8 लाख रुपियाँ बाँकी रहन्छ, हो होइन? यस, 8 लाख रुपियाँ बाँकी रहन्छ दोस्रो वर्ष। दोस्रो वर्ष तपाईँको 8 लाख रुपियाँ बाँकी रहन्छ होइन, अमाउन्ट भनेको लोन। तेस्रो वर्ष, ए दोस्रो वर्षको अन्तिममा, दोस्रो वर्षको अन्तिममा कति बाँकी रहन्छ? 6 लाख रुपियाँ बाँकी रहन्छ होइन, 6 लाख रुपियाँको। तेस्रो वर्षको अन्तिममा कति बाँकी रहन्छ? 4 लाख रुपियाँको लोन बाँकी रहन्छ होइन। चौथो वर्षको अन्तिममा 2 लाख रुपियाँको बाँकी रहन्छ र पाँचौँ वर्षको अन्तिममा त जिरो बाँकी रहन्छ, हो कि होइन? अब ब्याङ्कले तपाईँलाई भन्दैछ हरेक वर्ष 1-1 लाख रुपियाँ तपाईँले बुझाउँदै जानुहोस्, हरेक वर्ष 1-1 लाख रुपियाँ बुझाउँदै जानुहोस्। यसरी सेड्युलमा हेर्दाखेरि के यो कुरा चित्त बुझेको छ? यसरी सेड्युलमा हेर्दाखेरि यो कुरा चित्त बुझेको छ? तपाईँले भन्नुहुन्छ यार ब्याङ्क होइन, चित्त त बुझेको छैन। तपाईँले के भन्नुहुन्छ, यार ब्याङ्क तपाईँसँग यो वर्ष मैले 10 लाख रुपियाँ लिएको थियो होइन, पहिलो वर्ष मैले 1 लाख रुपियाँ इन्ट्रेस्ट तिरेँ, यो ठिक छ, 10%को इन्ट्रेस्टले मैले तिरेँ, मेरो तिर्नै पर्ने थियो, तिरेँ मैले होइन। तर मैले पहिलो वर्षको अन्तिममा मैले तपाईँलाई 2 लाख रुपियाँ फर्काइदिएँ, त्यसपछि त मेरो लोन त 8 लाख रुपियाँ मात्रै छ, तपाईँलाई त 2 लाख रुपियाँ मैले फर्काइदिएँ, इन्ट्रेस्ट पनि 10 लाखको दिइदिएँ, अब त 8 लाख रुपियाँ मात्रै छ भनेपछि इन्ट्रेस्ट त मलाई 8 लाखमा मात्रै लाग्नुपर्छ, हो कि होइन? इन्ट्रेस्ट त अब मलाई 8 लाखमा मात्रै लाग्नुपर्छ, इन्ट्रेस्ट त अब मलाई 8 लाख ए सरी 80,000 मात्रै लाग्नुपर्छ, 8 लाखको 10% होइन, 80,000 मात्रै लाग्नुपर्छ। त्यसपछि फेरि दोस्रो वर्षको अन्तिममा होइन, पहिलो वर्षको अन्तिममा मैले तपाईँलाई 2 लाख रुपियाँ फर्काएँ, दोस्रो वर्ष पनि फेरि विथ इन्ट्रेस्ट 2 लाख रुपियाँ फर्काइदिएँ भनेपछि मेरो लोन त 6 लाख रुपियाँ मात्रै छ, इन्ट्रेस्ट त 60,000 मात्रै जानु पर्यो 10%को इन्ट्रेस्टले होइन। त्यसै गरी तपाईँको तेस्रो वर्षको अन्तिममा मेरो 4 लाख रुपियाँ मात्रै बाँकी छ भनेपछि त्यो अनुसार तपाईँको इन्ट्रेस्ट भनेको 40,000 मात्रै जानु पर्यो होइन। त्यसै गरी चौथो वर्षमा मेरो 20,000 मात्रै जानु पर्यो र पाँचौँ वर्षमा मेरो ए जा जा यो अलि माथि भयो, यो तल, यो जिरो थिएदेखि यहाँ 1 लाख रुपियाँ इन्ट्रेस्ट ठिक छ, यसको इन्ट्रेस्ट मैले एक वर्ष युज गरेँ पेमेन्ट गरेँ, यसको इन्ट्रेस्ट म एक वर्ष युज गर्छु 80,000 मात्रै पेमेन्ट गर्छु, यसको मैले एक वर्ष युज गरेँ 60,000 मात्रै पेमेन्ट गर्छु, यसको मैले एक वर्ष युज गरेँ 40,000 मात्रै पेमेन्ट गर्छु, यसको मैले एक वर्ष युज गरेँ 20,000 मात्रै पेमेन्ट गर्छु। त्यसपछि त केही लोन नै छैन होइन। सर कुन च्याप्टर हो यो? प्रदीपजी, च्याप्टर भनेको तपाईँको च्याप्टर नम्बर 3 हो, term loan and lease financing new कोर्सको लागि र ओल्ड कोर्सको लागि chapter number 6 long term debt and preferred stock financing. Okay, र कुनै पढाइरहेको छ भने बिचमा फ्लो चाहिँ नबिगार्नु होला, एकचोटि पज भएपछि त्यो बेला सोद्धा भइहाल्छ। ओके है, अब सोधिहाल्नु भयो ठिकै छ है। सो यहाँ हेर्नुहोस् है, कुरा बुझ्नुभयो होइन, कुरा बुझ्नुभयो सबैजनाले। सो हामीले यो पुरै च्याप्टरमा पढ्ने भनेकै यही हो है। जस्तै तपाईँलाई कुनै पनि लोन होइन इन्स्टलमेन्टमा तपाईँले पे ब्याक गरिराख्नु भएको छ भने तपाईँको लोनको अमाउन्ट पनि घटिरहेको छ, सो तपाईँको इन्ट्रेस्टको अमाउन्ट पनि घट्नुपर्छ। ओके, सो त्यही कुरा हो। कुरा बुझ्नुभयो सबैजनाले लोनले कसरी काम गर्छ, कुरा बुझ्नुभयो? जस्तै एकमुष्ट तपाईँले केही पैसा लिनु भएको छ, इन्स्टलमेन्टमा तपाईँले पेमेन्ट गरिराख्नु भएको छ भनेपछि यदि ब्याङ्कले तपाईँलाई हरेक वर्ष एउटै एमाउन्ट पेमेन्ट गर्नुहोस्, सुरुको 10% नै पेमेन्ट गर्नुहोस् यतिकै भनेपछि त्यो गलत हुन्छ है। सो हामीले रेसिड्युल गर्नुपर्ने हुन्छ, ब्याङ्कको लोन जुन लिएको छौँ त्यो रेसिड्युलिङ गर्नुपर्ने हुन्छ। रेसिड्युलिङ भनेको तपाईँको अब कति बाँकी छ, अब इन्ट्रेस्ट कति जान्छ, फेरि अब कति बाँकी छ, इन्ट्रेस्ट कति जान्छ। ओके, सो प्रिन्सिपल अमाउन्ट तपाईँले पेमेन्ट गरिराख्नु भएको छ हरेक वर्ष भनेपछि तपाईँको इन्ट्रेस्टको अमाउन्ट पनि घट्दै जानुपर्छ, त्यो कुरा हो है। सो हामीले यो पुरै च्याप्टरमा पढ्ने भनेकै यही कुरा हो है, र धेरै कुराहरू सिकिहाल्नुहुन्छ। So term loan and lease financing, okay, र ओल्ड कोर्सको लागि long term debt and preferred stock financing, ठिक छ। अहिलेको लागि दुवै कमन च्याप्टर छ, भोलिदेखि छुट्टै छुट्टै हुन्छ है। सो यहाँ हेर्नुहोस्, टर्म लोनको फर्मुला के छ हेर्नुहोस् है।
टर्म लोनको फर्मुला भनेको when payment is done at the end of the every period। जस्तै पेमेन्ट भनेको हरेक पिरियडको इन्डमा गरिरहेको छ भने त्यसको प्रेजेन्ट भ्यालु हामीले कसरी निकाल्छौँ त? Payment into 1 minus 1 divided by 1 plus K। K भनेको interest factor to the power n divided by K। यो फर्मुला सबैले पहिला पनि पढ्नु भएको होला। यो बेसिकली के हो त? यो भनेको present value interest factor annuity K percentage N years है। ओके, बेसिकली यो फर्मुला भनेको यही हो है। यदि कतैलाई यो फर्मुला याद हुँदैन या टेबल हेर्न मिल्दैन या क्यालकुलेटरमा पनि भ्यालु क्यालकुलेट गर्न आउँदैन, सो उहाँहरूको लागि चाहिँ यो फर्मुला हो। ओके है, नत्र तपाईँले बेसिकली चाहिँ present value interest factor annuity into K percentage N years गर्दा पनि यही एउटै कुरा आउँछ, सेम कुरा आउँछ। ओके, सो त्यही भएर प्रेजेन्ट भ्यालुको फर्मुला के हो त? पेमेन्ट। पेमेन्ट भनेको कति पेमेन्ट तपाईँले हरेक वर्ष गरिराख्नु भएको छ। Okay, into 1 minus 1 divided by 1 plus K। K भनेको इन्ट्रेस्ट रेट कति छ, to the power n divided by K। Okay, so यो भनेको तपाईँको प्रेजेन्ट भ्यालु भइहाल्यो है। When payment is done at the beginning of the each year, यदि कुनै पनि पेमेन्ट तपाईँले सुरुवातमा गरिराख्नु भएको छ भन्नाले, सुरुवातमा भन्नाले अहिले 10 लाख रुपियाँ लिनुभयो, यस अल्टरनेटिभ फर्मुला म लेखिदिन्छु, यहीँ छ present value interest factor annuity, sorry, present value is equal to present value interest factor annuity K percentage N years। Okay, so यहाँ हेर्नुहोस्, यदि तपाईँले कुनै पनि बेला पेमेन्ट यदि बिगिनिङ अफ the इयरमा गर्नु भएको छ भने त्यो बेलाको फर्मुला भनेको यो हुन्छ। ओके, र त्यो बेला तपाईँले यही युज गर्नुहोला। Okay, so present value is equal to payment into 1 plus 1 minus 1 divided by 1 plus K to the power n divided by K है। 1 प्लस किन हुन्छ? किनकि जिरोथ इयरमा तपाईँले एउटा पेमेन्ट गरिराख्नु भएको छ। यो कति बेला लाग्छ? जस्तै तपाईँलाई एउटा ब्याङ्कबाट लोन लिनु भएको छ, तपाईँले टेबल हेर्न पाउँछ सर इक्जाममा? यस, टेबल लिएर जाँदा हुन्छ, हेर्न पाउँछ जस्तो मलाई लाग्छ। र यो क्यालकुलेटरमा पनि तपाईँले टेबलको भ्यालु क्यालकुलेट गर्न सक्नुहुन्छ यदि यस्तो क्यालकुलेटर छ भने। यदि साइन्टिफिक छ भनेपछि त त्यसमा अलिक गाह्रै हुन्छ क्यालकुलेसन गर्न होइन, तर टेबलको भ्यालु चाहिँ हेर्न पाइन्छ। Okay, so when payment is done at the beginning of the each year भनेपछि कि त तपाईँलाई इक्जाममै दिएको हुन्छ कि त दिएको छैन नि, हेर्न पाइन्छ। ओके, सो प्रेजेन्ट भ्यालु भनेको payment into 1 plus 1 divided by 1 plus K to the power n divided by K यदि बिगिनिङ अफ the year. यो कुन केसमा हुन्छ? जस्तै तपाईँले ब्याङ्कबाट 10 लाख रुपियाँ लोन लिएर आइराख्नु भएको थियो, ब्याङ्कले तपाईँलाई गेटमै समात्छ होइन, 10 लाख रुपियाँ गेटमै समात्छ र तपाईँलाई के भन्छ, यो ब्याङ्कको कस्तो हो भनेपछि इन्स्टलमेन्ट तपाईँले अहिले नै पेमेन्ट गर्नुपर्छ भन्नाले तपाईँले 5 वर्षको लोन लिनु भएको छ भने एउटा इन्स्टलमेन्ट जुन दिन तपाईँले लोन लिनु भएको छ त्यही दिन पेमेन्ट गर्नुपर्छ। तपाईँको इन्स्टलमेन्ट भनेको बिगिनिङ अफ the पिरियडमै स्टार्ट हुन्छ र बिगिनिङ अफ the period भनेको अहिलेको पिरियड हो, जिरोथ इयर जुन बेला तपाईँले पैसा लगिराख्नु भएको छ। सो बिगिनिङ अफ the पिरियडमै एउटा इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ, त्यही बेला यो फर्मुला लाग्छ। यो बेला भनेको एउटा 1 प्लस जोडिदिने हो यो फर्मुलामा, त्यति हो कुरो भनेको है। ओके, र सिम्पल यदि कसैलाई टेबलमा समस्या हुन्छ भने यो सिधै हेर्दा भइहाल्छ। ओके, यो फर्मुला इजी छ फर्मुला होइन। के गर्ने हो त? प्रेजेन्ट भ्यालु भनेको कसरी क्यालकुलेट गर्ने? पेमेन्ट इन्टु के 1 minus 1 divided by 1 plus K to the power n, 1 minus 1 divided by 1 plus K to the power n divided by सबैलाई डिभाइड बाई के गर्छौँ त? इन्ट्रेस्ट रेट। के भनेको इन्ट्रेस्ट रेट हो, एन भनेको नम्बर अफ इयर्स हो, त्यति हो है। सिम्पल छ यो है। र तपाईँले प्र्याक्टिस एक दुईवटा पनि क्वेसन गर्नुभयो भने मजाले याद भइहाल्छ, त्यस्तो गाह्रो छैन है। ओके, र यसको अल्टरनेटिभ फर्मुला यदि यस्तो आयो भने यही अनुसार गर्नु। अल्टरनेटिभ फर्मुला त छ, तर तपाईँ अलिक बढी कन्फ्युज भइहाल्नुहुन्छ, फेरि यसमा पनि कन्फ्युज भइहाल्नुहुन्छ है। त्यही भएर मैले यसको अल्टरनेटिभ फर्मुला डिटेल क्लासमा गराउँथेँ, यसमा चाहिँ मैले गराइनँ। ओके, कन्फ्युज भइहाल्नुहुन्छ, सर्ट टर्म छ। यदि तपाईँले सर्ट टर्म नै त्यो सर्टकट नै युज गर्न थाल्यो भने झन् मिस्टेक गरेर आउनुहुन्छ। ओके, यसको म भन्दैछु है, अल्टरनेटिभ फर्मुला दियो भने झन् कन्फ्युज भइहाल्नुहुन्छ। ओके, त्यही भएर नगर। यसमा अल्टरनेटिभ फर्मुला भनेको तपाईँको के को नम्बर अफ इयर्स घटाउनु पर्ने हुन्छ। नम्बर अफ इयर्स घटाउनुहुन्छ नि धेरैजनाको त्यो मिस्टेक भइहाल्छ कि दुवैमा फेरि त्यही लगाइदिन्छ, त्यही भएर मैले यसमा दिइनँ। बिगिनिङ अफ the इयरमा तपाईँको यही सजिलो छ, यो गर्नु होला। ओके, बिगिनिङ अफ the इयरमा गऱ्यो भने एक वर्ष घटाउनु पर्ने हुन्छ। ओके, त्यो सेड्युलमा म एकचोटि कुनै क्वेसन गराइदिउँला है। ओके, यहाँ हेर्नुहोस् है। सो यो क्वेसन पढ्नु, सबैजनाले यो क्वेसन पढ्नुहोस्। अब क्वेसन एन्सर गर्न थालौँ। त्यही एउटा फर्मुला हो यो, पुरै च्याप्टरमा त्यही एउटा फर्मुला याद गर्नुभयो भने सकिहाल्यो, पुरै च्याप्टर सकिहाल्छ।
ओके, यो क्वेसन पढ्नुहोस्। सबैजनाले क्वेसन पढ्नुहोस्। फिनिस? यति चाँडो? ओके, यहाँ हेर्नुहोस् है। Suppose you borrowed Rs 3 lakh on a student loan at a rate of 10 percentage and must repay in three equal installment, होइन? यहाँबाट कति मार्क्सको आउँछ? 10 मार्क्सको पनि आउँछ, 2 मार्क्सको पनि आउँछ, ओके, र 15 मार्क्सको पनि आउँछ। ओके, सो है तिनटै आउन सक्छ। ओके, सो यहाँ हेर्नुहोस्, suppose you borrowed 3 lakh on a student loan, तपाईँले एउटा स्टुडेन्ट लोन लिनुभयो 3 लाखको at a rate of 10 percentage and must repay it at three equal installment at the end of each year, at the end of है, at the end of each year for next 3 years है। कहिले पेमेन्ट गर्नु छ त? हरेक वर्षको अन्तिममा पेमेन्ट गर्नु छ। At the end of each year how large would your payment be? त्यसो भए तपाईँको हरेक वर्षको पेमेन्ट कति हुन्छ भनेर सोधेको छ है। सो हामीले के फर्मुला गरेको थियौँ? जस्तै म सर्टकट युज गरौँ कि लङ कट युज गरौँ? सर्टकट युज गरिहाल्छु होइन, सर्टकट युज गर्दा हुन्छ होइन? यस, सर्टकट युज गर्दा हुन्छ। जस्तै प्रेजेन्ट भ्यालु होइन, हामीले के भनेको थियौँ भनेपछि जस्तै यो payment into present value interest factor annuity, payment into present value interest factor annuity K percentage N years. के सर्टकट यही थियो होइन? सर्टकट के यही थियो? सर्टकट के यही थियो? यस, यही थियो होइन? यस, यो प्रेजेन्ट भ्यालु भनेको अमाउन्ट अफ लोन हो है, प्रेजेन्ट भ्यालु अफ लोन हो यो, प्रेजेन्ट भ्यालु अफ लोन हो यो है। सो यहाँ हेर्नुहोस्, अरू अमाउन्ट अफ लोन भन्दा पनि हुन्छ। सो यहाँ हेर्नुहोस् है, payment into present value interest factor annuity K percentage N years. तपाईँको अमाउन्ट अफ लोन कति छ? अहिले तपाईँले कति लोन लिनु भएको छ? बोरोड आरएस 3 लाख होइन, तिस त्यो के अरे 3 लाख तपाईँले लोन लिनु भएको छ। सो तपाईँको 3 lakh is equal to payment तपाईँलाई सोधेको छ, पिएमटी भनेको पेमेन्ट हो, हरेक वर्ष तपाईँले कति पेमेन्ट गर्नुपर्ने हुन्छ, इक्वल पेमेन्ट कति सोधेको, कति गर्नुपर्ने हुन्छ त्यही कुरा सोधेको छ है। So into present value interest factor annuity, present value interest factor annuity K percentage भनेको कति पर्सेन्ट छ हाम्रो क्वेसनमा? 10 पर्सेन्टेज छ। सो के पर्सेन्ट भनेको 10 पर्सेन्टेज हो। नम्बर अफ इयर्स भनेको कति छ? 3 इयर्स छ होइन? सो 3 इयर्स छ। सो निकालौँ अब 3 lakh into is equal to payment into present value interest factor annuity 10 percentage 3 years. यसको निकाल्नुहोस् कति आउँछ? Present value interest factor annuity K percentage 3 years कति आउँछ निकाल्नुहोस्। टेबल हेर्नुहोस् कि त क्यालकुलेटरबाट निकाल्नुहोस्, जसै गर्दा पनि हुन्छ। कति आउँछ? 2.4869। अब दुई तिनजनाले भन्नुभएको छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट छ। 2.4869 होला होइन? यस रञ्जनाजीको यस 2.4869 यो वाला होला। So payment is equal to 3 lakh divided by 2.4869। यो कसरी पनि निकाल्न सक्छन्, यो कसरी पनि निकाल्न, क्यालकुलेटरमा निकाल्न आउँछ तपाईँहरूलाई? क्यालकुलेटरमा निकाल्न आउँछ कि आउँदैन? जस्तै यो क्यालकुलेटर छ है, यहाँ हेर्नुहोस् है, 1 डिभाइड बाई 1.1 यो गर्यो भने कति आउँछ? एक वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर भयो है। 1 डिभाइड बाई 1.1 गर्यो भने यो एक वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर भयो है। फेरि डिभाइड बाई 1.1 गर्यो भने यो फेरि दोस्रो वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर भयो है। फेरि यसलाई डिभाइड बाई 1.1 गर्यो भने यो तेस्रो वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर भयो। तिनटैलाई जोडिदिनुहोस् कति आउँछ है, तिनटैलाई जोडिदिनुहोस् कति आउँछ, यो तिनटैलाई जोडिदिनुहोस् कति आउँछ, जोड्नुहोस् त कति आउँछ।
कति आउँछ? तिनटैलाई जोडिदिनुहोस्। 0.9090, 0.8264, त्यसपछि 0.7513। कति आउँछ? यसलाई जोड्नु, यो पुरैलाई जोड्नुहोस् होइन, यतिलाई जोड्नुहोस्, यतिलाई, त्यसपछि यतिलाई, त्यसपछि यतिलाई। यो सबैको प्रेजेन्ट भ्यालु फ्याक्टर 2.48, 2.4867। ओके है, सो त्यति नै आयो। यस 2.4867 or 469 होइन। सो त्यही हो, पोइन्टले गर्दाखेरि हल्का फरक परिहाल्छ। ओके, सो कुरा बुझ्नुभयो, सबैको प्रेजेन्ट भ्यालु फ्याक्टर कसरी निकाल्ने यदि 3 वर्षको छ। त्यसै गरी यदि तपाईँलाई त्यो सबैलाई किन जोडेको, किनकि यदि तपाईँलाई एक वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्न भनेको है, यो तेस्रो वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर हो, यो दोस्रो वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर, यो पहिलो वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर हो। यदि तिनै वर्षको एन्युटी फ्याक्टर निकाल्नु छ भने यो तिनटैलाई जोडिदिन्छौँ। एन्युटी भनेको एडिसन हो, तिनटै वर्षको जोडिएर। ओके है, यदि यसै गरी तपाईँलाई फेरि फोर्थ इयरको निकाल्नु परेको, फेरि यसलाई डिभाइडेड बाई 1.1 गर्छौँ। फेरि फिफ्थ इयरको नि किन 1.1 किन गर्छौँ कि 10% हो, 10% हो, त्यही भएर 1.1 गर्छौँ। यदि कुनै अर्को पर्सेन्टेज भएको हो, 12% भएको हो, 1 डिभाइडेड बाई 1.12 गर्थ्यौँ। ओके है, यो हामीले टाइम भ्यालु अफ मनीमा पनि गरेको छौँ। जस्तै एक वर्षको प्रेजेन्ट भ्यालु निकाल्नु छ भनेपछि, जस्तै 110 रुपियाँ एक वर्ष पछि छ भनेपछि यसको आजको प्रेजेन्ट भ्यालु यदि 10% इन्ट्रेस्ट रेट छ भनेपछि 110 डिभाइडेड बाई 1.1 हुन्छ। 1.1 कसरी भयो? 1 प्लस के अरे 1 प्लस 0.1, 0.1 भनेको यो 10% हो है। ओके ठिक छ, फर्मुला युज गरेको त्यो धेरै राम्रो हो त्यसो भए है। ओके कुरा बुझ्नुभयो कि त डाइरेक्टली टेबलमा पनि हेर्न मिल्छ तपाईँहरूले। सो यहाँ हेर्नुहोस् कति भयो पेमेन्ट, हरेक वर्षको पेमेन्ट कति भयो। यहाँ हेर्नुहोस् है, यसको मिनिङ के हो त, हरेक वर्षको पेमेन्ट कति भयो निकाल्नुहोस् त। फर्मुला युज गरेर सिकाइदिनु। यो फर्मुला भन्नुभएको तपाईँले, यो फर्मुला युज गरेर सिकाउने, यो फर्मुला युज गरेर सिकाउने, यो फर्मुला युज गरेर सिकाउने। यो तपाईँलाई 3 लाख छ भनेपछि यो पेमेन्ट निकाल्नु छ भने 3 लाख डिभाइडेड बाई यो गर्ने, पहिला यसलाई सल्भ गरिहाल्ने। यो के को ठाउँमा तपाईँले कति राख्ने, 10% भनेको 0.10 राख्ने, एनको ठाउँमा तपाईँले 3 राख्ने, सिम्पल छ। फेरि डिभाइडेड 0.10 गर्ने, त्यति हो। ओके राख्नुहोस् त। र यो पेमेन्ट यता भइहाल्छ, यो यता डिभाइड भइहाल्छ 3 लाखबाट, त्यति नै हो। यस त्यही क्यालकुलेट गर्न आएन, एकचोटि फेरि गर्नु होला, आइहाल्छ। क्यालकुलेट त क्यालकुलेटरमा आइहाल्छ, त्यस्तो गाह्रो हुँदैन। कति छ यो रुपिज 1,20,632। फर्मुलाबाट पनि गरिदिउँ एकचोटि, ठिकै छ। यहाँ हेर्नुहोस् है, फर्मुलाबाट पनि पेमेन्ट is equal to फर्मुलाबाट गरिदिन्छु एकचोटि। ल अब भनिराख्नु भएको छ भने एकचोटि गरिदिन्छु। तर यो अहिलेको टाइममा फेरि अब यो मेथडबाट पनि गर्नु, त्यो मेथडबाट पनि गर्नु अलि। यहाँ हेर्नुहोस् है, यो सिधै मैले कपी पेस्ट गरिदिएँ तपाईँलाई। यो जा जस्तै यो फर्मुला मेथडबाट गऱ्यो भने हेर्नुहोस् ल, अल्टरनेटिभ। यहाँ हेर्नुहोस् प्रेजेन्ट भ्यालु कति छ, यो भनेको 3 लाख रुपियाँ छ। पेमेन्ट भनेको हामीलाई निकाल्नु छ हैन। यो 1 minus 1 divided by 1 plus 0.10 to the power 3 divided by K हैन। सो यो 3 लाख रुपियाँ is equal to 1 minus 1 divided by 0, यो 1.1 to the power 3 गर्नुहोस् त, यो कति हुन्छ? 1 प्लस 0.1, यो 1.1 टु the power 3, यसको निकाल्नुहोस् क्यालकुलेटरमा कति हुन्छ?
कति हुन्छ क्यालकुलेटरमा? पेमेन्ट कति हुन्छ? 1 minus 1.331, 1 divided by 1.331 गर्नुहोस्। 1.1 into equals to into equals to 1.331 हुन्छ। सो 1 divide by 1.331 गर्नुहोस्, कति हुन्छ? कि बिस्तारै लेखिदिउँ। 1 divide by 1.331 divided by 0.10। So कति भइहाल्छ फेरि? 3 lakh is equal to payment कति भइहाल्छ? 1 minus 1 divide by 1.331, 0.75। So 1 minus 0.75 divided by 0.10, यो भयो, होइन? सो तपाईँको 1 minus 0.75 divide by 1.10, 0.2.5 भयो। 1 divide by 1.331, 0.7513 छ नि, 0.7513। जहिले पनि चारवटा लिने हो, पोइन्ट पछि चारवटा लिने। यस, 0.7513 है। माइनस वान गरेपछि कति हुन्छ? 0.2486, 0.2486 divided by 0.1 भनेपछि कति भइहाल्यो? 2.4868। So payment into 2.4868 है, 3 लाख आयो। अब payment is equal to 3 lakh divided by 2.4868 आयो। आयो कि आएन? सेम कति छ एन्सर माथिकै? 1,20,632, 1,20,632.1 है। यहाँ 69 छ, त्यहाँ 68 छ। सो पोइन्टले गर्दाखेरि हल्का फरक परिहाल्छ। ओके, सो 2.48685199 छ। सो 69 लेख्दा पनि हुन्छ, यहाँ 69 पनि लेख्दा हुन्छ है। र ओके, बुझ्नुभयो रञ्जनाजी? क्यालकुलेसन गर्न आयो? कसरी क्यालकुलेट गर्ने? स्टेप बाई स्टेप क्यालकुलेसन गर्ने। ठिक छ, 32 36, त्यो पोइन्टले गर्दाखेरि हल्का फरक परिहाल्छ, 3-4 रुपियाँले डिफ्रेन्स पर्दैन। ओके, सो यहाँ हेर्नुहोस्, अब 2 नम्बर क्वेसन हेर्नुहोस् सबैजनाले। 2 नम्बर क्वेसन हेर्नुहोस् सबैले। एकैछिन, यो क्वेसन म हल्का तल सारिदिन्छु। ओके, 2 नम्बर क्वेसन हेर्नु सबैजनाले। एकदमै इजी टपिक छ, होइन? हल्का लङ पनि छ। सो त्यही भएर तपाईँले बुझ्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस्। Hari is interested in buying a motor bike. He is applying for 1,25,000 3 years loan. The loan will be fully amortized over the next 3 years. Current interest rate is 12%. How much should be paid by Hari for the yearly installment of loan? के सेम क्वेसन छ? क्वेसन भनेको के सेम छ? सेम क्वेसन छ कि छैन? माथि जस्तो, खालि नाम चेन्ज गरिदिएको छ, सिचुएसन चेन्ज गरिदिएको छ। यस, सो यो तपाईँले होमवर्क गर्न सक्नुहुन्छ। अघि नै दुवै तरिकाले गरिदिए, सो जुन तरिकाले गर्दा पनि भइहाल्छ। ओके, यो होमवर्क गर्नु होला। सेम क्वेसन छ। सेम क्वेसन कसरी छ सर? जस्तै इयर्स, नम्बर अफ इयर, लोनको टाइम कति छ? एन भनेको कति छ? 3 इयर्स छ, 3 इयर्स छ, होइन? प्रेजेन्ट भ्यालु अफ लोन कति छ? लोन यो भनेको प्रेजेन्ट भ्यालु अफ लोन हो। प्रेजेन्ट भ्यालु अफ लोन भनेको 1,25,000 छ रुपिज, होइन? र इन्ट्रेस्ट रेट के भनेको कति छ? 12 पर्सेन्टेज छ। 10 पर्सेन्टको ठाउँमा 12 पर्सेन्टेज छ, त्यति कुरा हो है। र तपाईँलाई पेमेन्ट निकाल्नु पर्ने छ, होइन? यस, सो सेम कुरा अघि जस्तै निकाल्ने। ल, payment is equal to present value of loan divided by present value interest factor annuity K percentage N years, होइन? यो कुन फर्मुलाबाट निकालेको? सेम, होइन? Present value of loan is equal to payment into present value interest factor annuity K percentage N years, त्यही फर्मुलाबाट निकालेको।
सो तपाईँको प्रेजेन्ट भ्यालु अफ लोन भनेको कति भइहाल्छ? 1,25,000 डिभाइडेड बाई तपाईँको present value interest factor के पर्सेन्टेज एन इयर्स कति भइहाल्छ? के पर्सेन्टेज भनेको present value interest factor annuity 12% र 3 इयर्स भनेपछि कति भइहाल्छ? ल निकाल्नुहोस् त। 1,25,000 डिभाइडेड बाई 12% 3 इयर्सको प्रेजेन्ट भ्यालु 2.40118, 2.4018 भनेपछि एन्सर कति आयो? 52,000, 52,044। यति हो, 0.30 यति हो। ओके, सिम्पल छ है। सो 3 नम्बर क्वेसन हेर्नुहोस् सबैजनाले। Dabur Nepal is planning to borrow 10 million from Sanima Bank. The interest rate of the bank loan is 10% and the loan period is 5 years. What will be an annual installment for the loan? के यो पनि निकाल्न सक्नुहुन्छ? यस, सेम हो क्वेसन भनेको हो सर, सेम हो है। सो यो त होमवर्क गर्नुहोस्। क्वेसन सेम हो है। सेम कसरी हो? हल्का डाटा फरक छ। यहाँ 10 मिलियन लोन छ होइन, इन्ट्रेस्ट रेट भनेको 10% छ, पिरियड भनेको 5 वर्ष छ, त्यो कुरा हो। Present value interest factor annuity 10% 5 इयर्सको हामीले निकाल्नु पर्ने हुन्छ। ओके, सो त्यसपछि यो 4 number, consider Rs 1 million 3 years fully amortize loan that pays. Fully amortize भनेको के हो? तपाईँको सकिहाल्छ। ओके, जस्तै यो 3 इयर्स फुल्ली अमोटाइज लोन छ, यसको मिनिङ के हो त? 3 वर्षमा फुल्ली अमोटाइज भइहाल्छ, फुल्ली पेमेन्ट भइहाल्छ, त्यो हो भनेको फुल्ली अमोटाइज भनेको। Okay, so consider a 1 million 3 years fully amortize loan that pays annual interest rate of 10%. What is the annual payment on this loan? भनेपछि लोनको अमाउन्ट भनेको 1 मिलियन छ, नम्बर अफ इयर्स भनेको 3 इयर्स छ र एनुअल इन्ट्रेस्ट रेट भनेको कति छ? 10% छ। पिरियड इन्डमा तिर्ने र फर्स्ट इयरमा तिर्ने कसरी छुट्याउने? क्वेसनमा दिएको हुन्छ है, क्वेसनमा दिएको हुन्छ तपाईँले यो इन्ट्रेस्ट भनेको बिगिनिङ अफ the इयरमा तिर्छन् या इन्स्टलमेन्ट भनेको बिगिनिङ अफ the इयरमा। यदि केही पनि भनेको छैन भने त्यो इन्ड अफ the year हो। यदि बिगिनिङ अफ the year भनेको छ भने मात्रै बिगिनिङ अफ the year हो, नत्र सबै इन्ड अफ the year हो। ओके, जेनरली तपाईँले होइन, र बिगिनिङ अफ the year भनेको त्यो बुलसेट कन्सेप्ट हो। ओके, बुलसेट कन्सेप्ट किन हो? किनकि तपाईँले ब्याङ्कबाट होइन, जेनरली मेरो अनुसार चाहिँ होइन, मलाई त्यस्तो लाग्छ, किनकि तपाईँले त्यस्तो कहिले पनि प्र्याक्टिकल चाहिँ हुँदैन। ओके, जस्तै तपाईँ अब ब्याङ्कमा जानुभयो, ब्याङ्कबाट तपाईँले लोन लिनुभयो, के इन्ट्रेस्ट आज नै पेमेन्ट गर्नुहुन्छ तपाईँले कि एक वर्षपछि पेमेन्ट गर्नुहुन्छ? इन्ट्रेस्ट आज नै पेमेन्ट गर्नुहुन्छ कि एक वर्षपछि पेमेन्ट गर्नुहुन्छ? तपाईँले त त्यो पैसाको युज पनि गरेको छैन, आज नै इन्ट्रेस्ट पेमेन्ट गरिदिइहाल्नुहुन्छ होइन? त्यस्तो त गर्नुहुन्न तपाईँले, यस पछि गर्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ, पहिला मलाई युज त गर्न देऊ अनि पो इन्ट्रेस्ट पे गर्छु, पहिले नै के को इन्ट्रेस्ट पेमेन्ट गर्ने होइन? यहाँ नेपालमा त्यसरी माग्यो भने ठगी मुद्दा राखिदिन्छ त्यहाँ होइन? ओके, हुन त यो नेपालमा त जेसुकै हुन्छ है। ओके, सो त्यस्तो कुरा यो पनि होमवर्क भयो होइन। यो क्वेसन हेर्नुहोस्। Sanima offers auto loan of 12% annual interest rate for 5 years payable in equal monthly installment है। अब इक्वल मन्थली इन्स्टलमेन्ट भनेको 12% annual interest rate for 5 years payable in equal monthly installment. If you borrow 1 million in auto loan, what is your equal monthly installment? EMI कति हुन्छ भनेर सोधेको छ। यो कसरी निकाल्ने? यो कसरी निकाल्ने? कसरी निकाल्ने? यो इक्वल मन्थली इन्स्टलमेन्ट सोधेको छ। मन्थली इन्स्टलमेन्ट कसरी? यहाँ हेर्नुहोस् है, Sanima bank offers auto loan for 12% annual interest है। एनुअल इन्ट्रेस्ट, यो ध्यान दिनुहोस् है, यो इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट भन्नाले यो अलि डिफ्रेन्ट छ, सो त्यही भएर यस टेबलबाटै निकाल्ने हो। सो एनुअल इन्ट्रेस्ट भनेको के भनेको कति पर्सेन्ट छ? यो भनेको तपाईँको 12% छ होइन। भनेपछि मन्थली इन्ट्रेस्ट कति भइहाल्छ? के भनेको 1% भइहाल्छ। यस एनुअल भनेको 1% छ, ए सरी एनुअल भनेको 12% छ भनेपछि मन्थलीको इन्ट्रेस्ट भनेको कति? 1% भइहाल्छ। यस मन्थलीको 1% भइहाल्छ हो सर। त्यसपछि Sanima bank offers auto loan 12% annual interest rate for 5 years payable. Number of years कति छ?
एन भनेको तपाईँको 5 इयर्स छ हैन। सो एन भनेको तपाईँको मन्थमा कन्भर्ट गर्यो भने 5 इन्टु 12 मन्थ्स हैन। भनेपछि N is equal to 60 period भयो, 12 5 जा 60, 60 मन्थ भयो। यस हैन। मन्थ भनेको तपाईँ मन्थलीमा सोधेको छ नि त, what is your equal monthly installment भनेपछि तपाईँको एन भनेको मन्थलीमा चाहियो हैन, र पर्सेन्टेज भनेको त पनि इन्ट्रेस्ट रेट भनेको पनि तपाईँलाई मन्थलीमा चाहियो हो कि होइन। इएमआई क्यालकुलेट गर्नु छ, इएमआई यसै नै क्यालकुलेट गरिन्छ है। सो त्यही भएर तपाईँलाई के लोन कति छ, you borrow 1 million हैन। लोन भनेको कति छ, present value of loan, present value of loan भनेको 1 मिलियन छ। 1 मिलियन भनेको 10 लाख हो है। सो 1 मिलियन छ भनेपछि तपाईँले हरेक महिनामा इन्स्टलमेन्ट पे गर्नुहुन्छ भनेपछि कति इन्स्टलमेन्ट हैन, र यसमा चाहिँ तपाईँको इन्ट्रेस्ट पनि जोडिएको हुन्छ, पेमेन्टमा तपाईँको प्रिन्सिपल अमाउन्ट पनि जोडिएको हुन्छ, इन्ट्रेस्ट अमाउन्ट पनि जोडिएको हुन्छ। यो सबैमा माथि जति पनि हामीले पेमेन्ट निकालेको हो नि सबैमा प्रिन्सिपल र इन्ट्रेस्ट दुवै जोडिएको छ। ओके, यो होइन कि मैले इन्ट्रेस्ट छुट्टै पे गरिरहेको छु, प्रिन्सिपल छुट्टै पे गरिरहेको छु। यो निकाल्ने भनेकै प्रिन्सिपल र इन्ट्रेस्ट दुवैले हो है। ओके, केही पर्सेन्ट प्रिन्सिपल छ, केही पर्सेन्ट इन्ट्रेस्ट छ। ओके, दुवै पेमेन्ट गरेको छौँ हामीले है। यो होइन कि यसको एक्स्ट्रामा केही पनि पेमेन्ट गर्नु पर्दैन त्यसरी है। सो त्यही भएर यो बेसिकली चाहिँ हैन हामीले प्रेजेन्ट भ्यालु निकालेको हो कि। ओके, सो यहाँ हेर्नुहोस् है, present value of loan, present value त हामीलाई थाहा छ। सो प्रेजेन्ट भ्यालुको कम्पेरेटिभमा चाहिँ interest time value of money calculate गरेर चाहिँ कति कति पेमेन्ट गर्छौँ विथ इन्ट्रेस्ट। ओके, सो त्यो हो पेमेन्ट भनेको है। सो यहाँ हेर्नुहोस्, तपाईँलाई पेमेन्ट निकाल्न भनेको छ भनेपछि के पेमेन्ट निकाल्न सक्नुहुन्छ? पेमेन्ट is equal to त्यही प्रेजेन्ट भ्यालु अफ लोन या सिधै लोन कतिले गर्छन् हैन। म प्रेजेन्ट भ्यालु अफ लोन तपाईँहरूलाई बुझाउनको लागि अलि जुम गर्नु न, यो जुम गर्नु ठिक छ, यति जुम ठिक छ। Divided by present value interest factor annuity कति 1 पर्सेन्टेज, नम्बर अफ इयर्स कति छ 60 मन्थ, 60 मन्थ्स। ओके है। सो तपाईँको पेमेन्ट भनेको कति भइहाल्छ? Payment is equal to present value of loan कति छ 1 मिलियन छ, डिभाइडेड बाई कति आउँछ present value interest factor annuity 1% 60 months गर्नुहोस् त, 1%को 60 मन्थ्स कति आउँछ? फर्मुलाबाट तपाईँले ट्राई गर्नुहोस्, नभए भने मलाई भन्नु होला। कति आउँछ यो present value interest factor annuity 1% 60 months? Table हेरेर भन्नुहोस् न। 44.9550, 44.9550 यही हो। ओके, सो कति आयो तपाईँको? 10 lakh divide by 44.9550 कति आयो? 22,244। सो रुपिज 22,244 यति हो, 0.47। यो भनेको तपाईँको के हो त? हरेक महिना तपाईँले यति पेमेन्ट गर्यो भने यसमा तपाईँको प्रिन्सिपल पनि गइरहेछ, इन्ट्रेस्ट पनि गइरहेछ। ओके, र त्यसपछि तपाईँले 60 महिनासम्म यति नै पेमेन्ट गर्यो भने तपाईँको 10 लाख पनि सक्छ, 10 लाखमा तपाईँको इन्ट्रेस्ट पनि सक्छ। के क्यालकुलेट गर्ने? 60 महिनासम्म पेमेन्ट गर्यो भने इयरको दिएको हुन्छ, इयरकैमा हेर्नुहोस् न, 1 पर्सेन्टेज 60 इयर्सको हेर्नुहोस् न, इयरमै हेर्नुहोस्, 1 र 60को हेर्नुहोस् न, 1 पर्सेन्टेज 60 मन्थ, 60को 160को हेर्नुहोस् न, टाइम पिरियड 60, पर्सेन्टेज 1। ओके, सो यहाँ हेर्नुहोस्, यसको मिनिङ के हो त? जस्तै हामीले 60 महिनासम्म यो 22,224 रुपियाँ पेमेन्ट गर्छौँ भनेपछि टोटल हाम्रो पेमेन्ट कति भइरहेको छ? टोटल पेमेन्ट 60 महिनासम्म गरिरहेको छौँ होइन, कति पेमेन्ट गरिरहेको छौँ? 22,244.47 भनेपछि कति भयो तपाईँको पुरै पेमेन्ट? 60 इन्टु 22,244.47 कति आइरहेछ? 13,34,000 होइन, 13,34,668.2।
यो भनेको तपाईँको टोटल 60 महिनामा यति पेमेन्ट गर्नुभएको छ भन्नाले 2 वर्षमा 13 लाख रुपियाँ पेमेन्ट गर्नुभएको छ। तपाईँले लिनु कति भएको थियो? 10 लाख रुपियाँ मात्र लिनु भएको थियो, हो कि होइन? 2 वर्षमै तपाईँले कति पेमेन्ट गरिसक्नुभयो? 13 लाख रुपियाँ। कुरा बुझ्नुभयो सबैजनाले? यसमा तपाईँको प्रिन्सिपल पनि जोडिएको छ, यो 10 लाख पनि जोडिएको छ र माथिबाट इन्ट्रेस्ट पनि जोडिएको छ। के सबैजनाले कुरा बुझ्नुभयो? यस, सबैजनाले के कुरा बुझ्नुभयो? हो कि होइन? हो कि होइन? हो सर है। सो यति कुरा बुझ्नुभयो? विथ यस इन्ट्रेस्ट र पेमेन्ट यो दुवै छ। प्रिन्सिपल कुसुमजीले 5 इयर्समा के भन्नुभयो? ओके, यो 60 मन्थ छ, सो त्यो होइन मन्थमा छ, सो त्यही भएर 5 इन्टु 12 गरेको 60 महिना गरेको। ओके, सो त्यसपछि अर्को क्वेसन हेरौँ। यो 6 नम्बर क्वेसन हेर्नुहोस्। What will be annual installment for the loan for 5 lakh if interest rate is 10% and that the loan period is 3 years? यो होमवर्क नै गर्नु, सेम छ। यो सबै प्र्याक्टिस गर्नुहोस्, आजै गर्नुहोस् है। ए 2 इयर्समा भनेको, ए सरी, ए 2 इयर्समा, 5 इयर्समा, यस यस, म अघि झुकेर 2 इयर्स भन्दैछु, 5 वर्षमा, यस 5 वर्षमा, सरी है। सो यो होमवर्क नै गर्नु, सेम छ, सिमिलर छ। अब यो हेर्नुहोस् है, अमोर्टाइजेसन सेड्युलवाला। यो हेर्नुहोस्, Set up an amortization schedule for Rs 1 million 3 years 9 percentage loans भनेर भनेको छ। भोलि पनि म 2080 वाला गराउँछु। अमोर्टाइजेसन सेड्युल दुवैलाई काम लाग्छ। ओके, सो यो हेर्नु सबैजनाले। यो कसरी गर्ने? अमोर्टाइजेसन सेड्युल कसरी बनाउँछौँ हामीले? कसरी बनाउँछौँ अमोर्टाइजेसन सेड्युल? फर्मुला युज गरेर, फर्मुला युज गरेर बनाउँछौँ। ओके, मैले माथि गरेको छु पहिलाको क्लासमा, फेरि अहिले गऱ्यो भने धेरै टाइम लागिहाल्छ। म तपाईँलाई बुझाइदिन्छु। अघि जसरी गरेको नि, सुरुमा जसरी तपाईँले सिकाएको हो नि, त्यसै नै गर्ने हो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् कसरी गर्छन्। म तपाईँलाई बुझायो भने बुझिहाल्नुहुन्छ, यो फेरि त्यो लेखेरै गर्नुपर्छ भन्ने छैन है, बुझायो भने मजाले बुझिहाल्नुहुन्छ। यो अमोर्टाइजेसन सेड्युल हेर्नुहोस् है एकचोटि। यो न्यू कोर्स ओल्ड कोर्स दुवैलाई काम लाग्छ है। यहाँ हेर्नु सबैजनाले है, यो लेखेर बुझायो भने फेरि तपाईँलाई त्यही भएर म बुझाउनतिर बढी फोकस गर्छु, लेख्नतिर बढी फोकस गर्दिनँ अहिलेको कन्टेक्स्टमा चाहिँ होइन। यहाँ हेर्नुहोस्, setup and amortization schedule for Rs 1 million 3 years 9 percentage loans है। तपाईँलाई के भनेको छ, एउटा अमोर्टाइजेसन सेड्युल बनाउनुहोस् होइन। तपाईँले लोन कति लिनुभएको छ, 1 मिलियनको लोन लिनुभएको छ। कति वर्षको लागि लिनुभएको छ, 3 वर्षको लागि लिनुभएको छ। कति इन्ट्रेस्ट रेटमा लिनुभएको छ, 9% इन्ट्रेस्ट रेटमा लिनुभएको छ होइन। 10 लाख लोन लिनुभएको छ 3 वर्षको लागि, इन्ट्रेस्ट रेट भनेको 9% छ, ब्याज रेट भनेको 9% छ। सो यो अमोर्टाइजेसन सेड्युल यसको कसरी बनाउने हो भनेपछि म अलि यसमा स्पष्ट लेखिदिन्छु होइन। फेरि अब यहाँ पहिला हतारमा बनाएको थिएँ schedule of loan amortization. Okay, यहाँ हेर्नुहोस् है, हामीले इयर पहिला कति वर्षको लोन छ? 3 वर्षको लोन छ। सो हामीले इयर लेख्यौँ, फर्स्ट, सेकेन्ड, थर्ड लेख्यौँ है। बिगिनिङ पिरियडमा तपाईँको कति लोन थियो त? बिगिनिङ पिरियडमा तपाईँको 10 लाख रुपियाँ लोन थियो, होइन? भर्खरै हामीले के पढ्यौँ त भन्नाले यो 3 वर्षको लोन भनेपछि तपाईँले 3 वर्षमा फर्काउनुहुन्छ, होइन? यो 3 वर्षमा त लोन भनेको त तपाईँको यो जिरो भइहाल्छ, होइन? सो त्यही भएर हामीले पेमेन्ट कति गर्छौँ त, हरेक वर्षको पेमेन्ट कति गर्छौँ त्यो पहिला हामीलाई निकाल्नु पर्यो। सो हरेक वर्षको पेमेन्ट तपाईँले हामीले यता फर्मुला मेथडबाट गरेको छौँ, तपाईँले टेबल मेथड त्यो present value interest factor annuity मेथडबाट पनि गर्दा हुन्छ। सो पेमेन्ट भनेको अघि जस्तै जो जति क्वेसन हामीले गरेको थियो त्यही मेथडबाट। सो प्रेजेन्ट भ्यालु भनेको payment into 1 minus 1 divided 1 plus K to the power n divided by K। यो तपाईँले present value interest factor annuity, होइन, तपाईँले सिधै loan divided by present value interest factor annuity K percentage n years गर्दा पनि भइहाल्थ्यो। नाइन के भनेको 9 पर्सेन्टेज, एन इयर्स भनेको 3 इयर्स। ओके, मैले यहाँ फर्मुला मेथडबाट गरेको छु। कतिजनाले पहिला बुझ्थेन कि त्यो present value interest factor annuity। So यो मेथडबाट मैले धेरै जसो क्वेसन सल्भ गरेको थिएँ। ओके, धेरैलाई पहिला समस्या हुन्थ्यो, टाइम भ्यालु अफ मनी गरेको थिएन, तपाईँहरूलाई मैले गराइदिएको छु सुरुमै time value of money। So तपाईँहरूलाई समस्या चाहिँ हुँदैन है। सो यहाँ हेर्नुहोस्, हामीले पेमेन्ट भनेको कसरी निकालेको थियौँ त? पेमेन्ट लास्टमा 3,95,083 निकालेको थियौँ। यो हरेक वर्षको पेमेन्ट निकालेको थियौँ। हरेक वर्ष भन्नाले 3 वर्षको लोन थियो, सो हरेक वर्ष यति तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्थ्यो यही मेथडबाट। तपाईँले म गरेर पनि देखाइदिउँ, होइन, गरेर पनि देखाइ या गरिहाल्नुहुन्छ, होइन? यही क्वेसनलाई तपाईँले जस्तै कि यो payment is equal to loan भनेको 10 लाख छ, so 1 million divided by present value interest factor annuity 9 percentage 3 years गऱ्यो भने सेम अमाउन्ट आउँछ है, यही अमाउन्ट आउँछ। ओके, यही अमाउन्ट आउँछ, यही अमाउन्ट। ओके है, यस ऊ रञ्जनाजीले दिइ पनि सक्नुभयो, सो ठिकै छ। यहाँ यो म निकाली नै दिन्छु। 10 लाख divided by 2.5313, 2.5313 भनेपछि कति आयो? सेम आयो, सेम आउनै भयो, 3,95,083, होइन, 3,95,083। यस, यही आउँछ, एकैछिन है। ओके, सो तपाईँको होइन, सो हरेक वर्ष तपाईँले यति पेमेन्ट गर्नुहुन्छ भनेपछि हरेक वर्ष तपाईँको यतिले लोन घट्दै जान्छ, हो कि होइन? यो पेमेन्ट तपाईँको हरेक वर्ष यति पेमेन्ट गर्नुहुन्छ भनेपछि यसमा यतिले यो पुरै प्रिन्सिपल अमाउन्ट तपाईँले पेमेन्ट गरेको होइन। यसमा हामीले अघि के डिस्कसन गऱ्यौँ, यो अमाउन्टमा तपाईँको प्रिन्सिपल पनि जोडिएको छ, होइन, दुईटा चिज जोडिएको छ। एउटा भनेको तपाईँको प्रिन्सिपल पनि जोडिएको छ, प्रिन्सिपल भनेको तपाईँले जुन लोन लिनुभएको छ, अर्को भनेको तपाईँको यसमा इन्ट्रेस्ट पनि जोडिएको छ, होइन? सो इन्ट्रेस्ट कति जोडिएको छ र प्रिन्सिपल कति जोडिएको छ? 3,95,053। यस थोरैले फरक पर्दैन कि, ओके, थोरैले फरक पर्दैन, 20 रुपियाँ 30 रुपियाँ त्यो पोइन्टले गर्दाखेरि त्यो फरक आउन सक्छ। यसमा 83 छ, त्यो 53 भनेको 30 रुपियाँ भनेको त्यो पोइन्टले गर्दाखेरि आउन सक्छ। 30 रुपियाँ भनेको 53 हो भनेपछि ल 53 या 83, ठिक छ, म यहाँ 53 लेखिदिएँ, 53 छ, ठिकै छ, 53 83 थोरै फरक पर्दैन, त्यो क्यालकुलेसनमा पनि मिस्टेक हुनसक्छ। ओके, यो मेथडबाट 53, अर्को मेथडबाट 83 आउन सक्छ, त्यो पोइन्टले गर्दाखेरि आउन सक्छ। त्यति भनेको ह्युज डिफ्रेन्स छैन। पोइन्टले गर्दाखेरि 20 रुपियाँ 30 रुपियाँ 3 वर्षमा 20-30 रुपियाँको डिफ्रेन्स आउन सक्छ। ओके, सो त्यो भनेको बिग डिफ्रेन्स छैन। सो यसमा चाहिँ तपाईँको प्रिन्सिपल पनि जोडिएको छ, इन्ट्रेस्ट पनि जोडिएको छ। सो इन्ट्रेस्ट कति जोडिएको छ हामीलाई थाहा हुन्छ, बाँकीको अमाउन्ट भनेको प्रिन्सिपल जोडिएको हुन्छ। सर इन्ट्रेस्ट कसरी थाहा हुन्छ? इन्ट्रेस्ट भनेको 9 पर्सेन्टेज छ। अघि सुरुमै हामीले निकाल्न खोजे, निकालेर देखाएको थियौँ। जस्तै यो हरेक वर्ष तपाईँले 3 लाख रुपियाँ फर्काउनुहुन्छ या 2 लाख रुपियाँ फर्काउनुहुन्छ भनेपछि अर्को वर्ष त 8 लाख मात्रै हुन्छ। सो 8 लाखको मात्रै इन्ट्रेस्ट बुझाउनु पर्ने हुन्छ। त्यसै गरी त्यसैलाई त्यो सेड्युल बनाइदिँदा अमोर्टाइजेसन सेड्युल भन्छ कि। जस्तै इयर 1 2 3 भयो, बिगिनिङ अमाउन्टमा कति थियो? 10 लाख रुपियाँ बाँकी थियो बिगिनिङमा, होइन? 10 लाखमा तपाईँको इन्ट्रेस्ट कति हो त? 90,000, होइन? 9 पर्सेन्टको इन्ट्रेस्ट दरले तपाईँको 90,000 भयो पहिलो वर्षको इन्ट्रेस्ट रेट है। तपाईँले तिर्नु कति भयो तिनीहरूलाई? 3,95,083 रुपियाँ तिर्नुभयो, होइन? तिनीहरूलाई त एक वर्षमा, वर्षको लास्टमा कति तिर्नुभयो? 3,95,083 रुपियाँ तिर्नुभयो। तपाईँको एक्चुअलमा इन्ट्रेस्ट कति तिर्नुपर्ने थियो? 90,000 मात्रै तिर्नुपर्ने थियो। यो भनेको इन्ट्रेस्टको कलम हो, यो भनेको तपाईँको पेमेन्टको कलम हो। हरेक वर्ष तपाईँले कति पेमेन्ट गर्नुभएको छ त्यो त इक्वल छ नि त, होइन? हरेक वर्ष त 3,95,083, 3,95,083, 3,95,083, हरेक वर्ष तिनै वर्ष तपाईँले पेमेन्ट गर्नुभएको थियो, होइन? ओके, सो यसैमा इन्ट्रेस्ट पनि इन्क्लुडेड थियो, त्यही भएर हामीले छुट्याइदिन्छौँ, होइन? यो 10 लाखमा इन्ट्रेस्ट कति हुनुपर्ने? 90,000, 9%को दरले, होइन? सो त्यही भएर 90,000 हुनुपर्ने, तपाईँले 3,95,083 रुपियाँ तिर्नु भएको छ भनेपछि 90,000 त्यो मध्ये इन्ट्रेस्ट हो भनेपछि बाँकीको त प्रिन्सिपल फर्काउनु भएको छ, होइन? जुन लोन लिनु भएको थियो त्यो फर्काउनु भएको छ। त्यही भएर 90,000 घटाइसकेपछि कति आयो? 3,05,100 रुपियाँ आयो। यो भनेको तपाईँले प्रिन्सिपल फर्काउनु भएको छ। सो 10 लाखबाट 3,05,100 घटेर कति आउँछ? 6,94,900 रुपियाँ आउँछ। अब तपाईँको लोन भनेको यति मात्रै बाँकी छ। सो दोस्रो वर्ष तपाईँले ओपनिङ लोन कति भयो? 6,94,900। अब इन्ट्रेस्ट तपाईँले यसमा 9% तिर्नुहुन्छ। 6,94,900मा 9% तिर्नुहुन्छ, त्यसको भनेको 62,541 रुपियाँ आउँछ। फेरि तपाईँले दोस्रो वर्षको अन्तिममा कति पेमेन्ट गर्नुभएको छ? 3,95,083 रुपियाँ पेमेन्ट गर्नुभएको छ। त्यो मध्ये तपाईँको इन्ट्रेस्ट भनेको 62,541 मात्रै थियो। बाँकीको अमाउन्ट 3,95,083 माइनस 62,541 गर्यो भने 3,32,542 भनेको तपाईँको के हो त? प्रिन्सिपल फर्काउनु भएको हो है। सो त्यही भएर त्यसले गर्दाखेरि फेरि तपाईँको लोन घटिहाल्छ र त्यसपछि 3,62,358 रुपियाँ मात्र हुन्छ बाँकी तपाईँको लोन। फेरि यो तेस्रो वर्षको ओपनिङमा तपाईँको यो ओपनिङ लोन भयो, तपाईँले यसमा 9% तिर्नुहुन्छ इन्ट्रेस्ट भनेको, र लास्टमा तपाईँले 3,95,083 रुपियाँ तिर्यो भने यो इन्ट्रेस्ट र तपाईँको यो लोन दुवै इक्वल हुन जान्छ, हल्काको फरक हुन्छ र लास्टमा तपाईँको यो निल अमाउन्ट भइहाल्छ। कुरा बुझ्नुभयो? जस्तै यो इन्ट्रेस्ट तिर्नु भएको छ र यो प्रिन्सिपल तिर्नु भएको छ, सो यो प्रिन्सिपल र यो प्रिन्सिपल हल्काको 100 रुपियाँ 150 रुपियाँको फरक हुन्छ, त्यो पोइन्टले गर्दाखेरि आउँछ र लास्टमा तपाईँको यो निल भइहाल्छ। यसैलाई भन्छ लोनको अमोर्टाइजेसन सेड्युल। के सबैजनाले बुझ्नुभयो? यही मैले लेखेर बुझाएको भए फेरि तपाईँको अलि बढी टाइम लाग्न सक्थ्यो। ओके, कि लेखेरै बुझाइदिउँ? कि लेखेरै बुझाइदिउँ एकचोटि? बुझियो? ओके, बुझ्यो भने धेरै राम्रो। ओके है, यही हो तपाईँको अमोर्टाइजेसन सेड्युल। केही इजी छ होइन? एउटा हामीले इन्ट्रेस्टको कलम छुट्याउँछ। इन्ट्रेस्ट हामीले जहिले पनि केमा पेमेन्ट गर्छौँ त? बाँकीको लोनमा पेमेन्ट गर्छौँ। यही कुरा हामीले सुरुमा पनि गरेको थियौँ होइन? एउटा कहानी भनेको थिएँ होइन? सो त्यहाँबाट कनेक्ट गर्न सक्नुभयो होला होइन? र बाँकीको जहिले पनि प्रिन्सिपल अमाउन्ट गर्छौँ, लास्टमा जहिले पनि यो अमाउन्ट भनेको निल भइहाल्छ। ओके है, यो र यो अमाउन्ट भनेको सेम आउनुपर्छ, 100-150को फरकले फरक पर्दैन। ओके, त्यति हो। लोनको अमोर्टाइजेसन सेड्युल बुझ्नुभयो सबैजनाले? यस, लोनको अमोर्टाइजेसन सेड्युल के सबैजनाले बुझ्नुभयो? अहिलेसम्म केही समस्या छ भने सोध्नुहोस्। अहिलेसम्म केही समस्या छ भने सोध्नुहोस्। छैन? केही पनि समस्या छैन? एकचोटि फेरि भनिदियो। ओके, यहाँ हेर्नुहोस् है, ठिक छ अनुषाजी, यहाँ हेर्नुहोस् ल, एकचोटि म फेरि भनिदिन्छु। सेड्युल अफ लोन अमोर्टाइजेसन या अमोर्टाइजेसन सेड्युल कसरी बनाइन्छ भनेपछि, जस्तै कुनै पनि लोन लिएको छौँ र त्यो हामीले इक्वल इन्स्टलमेन्टमा पेमेन्ट गरिरहेको छौँ भनेपछि होइन, जस्तै हामीले सुरुमै मैले एउटा इजी इक्जाम्पल दिएको थिएँ होइन। सो जस्तै यहाँ तपाईँले 10 लाख रुपियाँ लोन लिनुभयो होइन, मैले त सुरुमा 2-2 लाख पेमेन्ट गर्छौँ भनेर भनेको थिएँ, तर त्यो 2-2 लाख त प्रिन्सिपल अमाउन्ट मात्र फर्काए, त्यसमा तपाईँको इन्ट्रेस्ट पनि जोडिन्छ। जस्तै यही क्वेसनमा बुझाइदिन्छु राम्ररी। Set up an amortization schedule for 1 million 3 years 9 percentage loan भनेर भनेको छ। सो लोन लिन जाँदाखेरि तपाईँको जेनरली चाहिँ ब्याङ्कमा कस्तो हुन्छ भनेपछि इक्वल इन्स्टलमेन्टमा फर्काउनु पर्ने हुन्छ होइन, जेनरली चाहिँ है। सो ब्याङ्कले तपाईँलाई, तपाईँ 10 लाख रुपियाँ लिन जानुभयो 3 वर्षको लागि होइन, ब्याङ्कले भन्छ कि 10 लाख रुपियाँ लिन आउनु भएको छ 3 वर्षको लागि भनेपछि तपाईँले इक्वल इन्स्टलमेन्टमा पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले भन्नुहुन्छ कसरी पेमेन्ट गर्ने? ब्याङ्कले भन्छ 9%को इन्ट्रेस्ट दरले पेमेन्ट गर्नुहोस्। सो त्यो क्यालकुलेसन गर्यो, तपाईँलाई नै ब्याङ्कले भन्छ कि 3,95,083 रुपियाँ हरेक वर्ष तपाईँले पेमेन्ट गर्नुहोस्, छुट्टै इन्ट्रेस्ट पनि पेमेन्ट गर्नु पर्दैन, प्रिन्सिपल पनि छुट्टै पेमेन्ट गर्नु पर्दैन। तपाईँको 3 वर्षमा 3 चोटि यो पेमेन्ट गर्नुभयो भने तपाईँको 10 लाख पनि सदिहाल्छ र इन्ट्रेस्ट पनि सदिहाल्छ है।
सो त्यही भएर तपाईँले भन्नुहुन्छ यो सिस्टम त राम्रो रहेछ है। सो त्यही भएर यो कसरी निकाल्छ त होइन, यो पेमेन्ट भनेको त हामीले अघिदेखि यही क्वेसन गरिरहेको छौँ। सो पेमेन्ट निकाल्न त कसैलाई समस्या हुँदैन होइन। अब यो सेड्युल कसरी बनाउँछन् त, जस्तै 3 वर्षको लागि छ भनेपछि होइन, तपाईँले ब्याङ्कलाई सम्झाउनुहुन्छ अनुसारजी, तपाईँले भन्नुहुन्छ हेर्नुहोस् ब्याङ्क होइन, अलि बढी इन्ट्रेस्ट मागिरहेको थियो। कुसुमजी, present value interest factor annuity कुन बेला, यसमा सबैमा present value interest factor annuity नै गर्ने होइन। पहिला यो क्वेसन म बुझाइदिन्छु, त्यसपछि त्यसमा आउँछु। यहाँ बिगिनिङ अफ the इयरमा तपाईँको 10 लाख रुपियाँ तपाईँले लोन लिएर गराउनु भयो होइन अनुसारजी। त्यसपछि तपाईँको 9% ब्याज रेट भनेको थियो होइन। हुन्छ, ए नम्बरको कलम मात्र यो मात्र बुझाइदिने, ओके, त्यसो भए त ठिकै छ। जस्तै सुरुमा तपाईँको 10 लाख रुपियाँ थियो होइन, ओके। सो 10 लाख रुपियाँमा तपाईँले 9% कतिमा, 9%को ब्याज दरले तपाईँले 90,000 दिनुभयो होइन, 90,000 दिनुभयो है। 90,000 तपाईँको ब्याज रेट बन्थ्यो, दिनु कति भएको छ, यो भनेको तपाईँको ब्याज रेट बन्थ्यो 90,000 तपाईँले ब्याज दिनुपर्ने, तर तपाईँले हरेक वर्ष कति तिरिराख्नु भएको छ, यो ब्याज दिनुभएको छ, हरेक वर्ष तपाईँले 3,95,083, 3,95,083, 3,95,083 हरेक वर्ष गएर ब्याङ्कमा बुझाइदिनुहुन्छ है। ब्याङ्कले भन्छ यार यसको इन्ट्रेस्ट रेट त 90,000 मात्र भइरहेको छ, यसले 9,95,083 रुपियाँ किन दिइरहेको छ? तपाईँले बुझाउनुहुन्छ, हेर्नुहोस् ब्याङ्क होइन, ब्याङ्कको एउटा सानो स्टाफलाई जहाँ बुझाउनुहुन्छ होइन, म्यानेजरले त बुझिहाल्छ, तर अब भर्खर नयाँ नयाँ इन्टर्न भएपछि त बुझ्दैन नि त। सो त्यही भएर तपाईँले बुझाउनुहुन्छ इन्टर्नलाई कि हेर्नुहोस् मैले लोन लिएको थिएँ 3 वर्षमा इक्वल इन्स्टलमेन्टमा पेमेन्ट गर्छु, सो त्यही भएर मैले हरेक वर्ष यति इन्स्टलमेन्ट पे गर्छु, यसमा मेरो प्रिन्सिपल पनि जोडिएको छ र यो इन्ट्रेस्ट पनि जोडिएको छ। सो 10 लाख रुपियाँ मैले लोन लिएको छु भने यति मैले फर्काइरहेको छु एक वर्षमा, भनेपछि 90,000 मेरो 10 लाखको एक वर्षको 90,000 इन्ट्रेस्ट हो। सो त्यही भएर यो 90,000 त यसैमा इन्क्लुडेड छ। सो 90,000 घटाएर जति अमाउन्ट आउँछ नि, यो भनेको मैले प्रिन्सिपलको लागि पेमेन्ट गरेको, 10 लाखको लागि पेमेन्ट गरेको, 10 लाख फर्काउनको लागि पेमेन्ट गरेको यो भनेको है। सो यो कसरी आयो, 3,05,100 भनेको 3,95,083 माइनस 90,000, 3,95,083 तपाईँले फर्काउनु भयो, त्यसमध्ये यो लोन भनेको 90,000 थियो, सो त्यही भएर बाँकीको अमाउन्ट भनेको प्रिन्सिपल भयो। सो बाँकीको अब लास्टको प्रिन्सिपल कति बाँकी भयो त, यति फर्काइदिनु भयो 10 लाखमा होइन, 10 लाखमा तपाईँले यति फर्काइदिनु भयो भनेपछि बाँकी अब कति अमाउन्ट भयो, लोन कति बाँकी भयो, 6,94,900 बाँकी भयो। यो कसरी हो त, 10 लाख माइनस 3,05,100 घटायो भने यति तपाईँको अमाउन्ट बाँकी रह्यो अर्को वर्षको लागि। बुझ्नुभयो? ओके, धेरै राम्रो है। अब यहाँ हेर्नुहोस्, कुसुमजीले भन्नुभयो sir present value interest factor कति बेला युज गर्ने, present value interest factor annuity कति बेला युज गर्ने होइन, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर कति बेला युज गर्ने, present value interest factor annuity कति बेला युज गर्ने। धेरै राम्रो क्वेसन हो। जस्तै यहाँ हेर्नुहोस् है, कुनै वर्ष तपाईँको पुरै वर्ष जोडिएको छ है, एकमुष्टै तपाईँको कति पेमेन्ट गर्नुपर्ने एन्युटी फिगर मागिरहेको छ। जस्तै 2 या 2 वर्षभन्दा तपाईँको एन्युटी भनेको के हो त, सबै वर्षलाई जोडेर निकाल्ने, र प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर भनेको के हो त, एक वर्षको लागि निकाल्ने। ओके, सो त्यही भएर प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर यदि तपाईँको 20th इयरको मात्र प्रेजेन्ट भ्यालु निकाल्नुहोस् भनेर भन्यो भने तपाईँले सिधै present value interest factor of 20th year निकाल्नुहुन्छ। Okay, तर तपाईँलाई होइन, जस्तै इक्जाम्पलको लागि म भन्छु 5 वर्ष 2 वर्षपछि होइन, जस्तै म एकचोटि फेरि टाइम भ्यालु अफ मनीमा गएँ कि त्यसपछि म यो टपिक क्लोज गरिदिन्छु। त्यसै भोलिदेखि छुट्टै न्यूको छुट्टै हुन्छ, ओल्डको छुट्टै हुन्छ। यहाँ हेर्नुहोस्, जस्तै 100 रुपियाँ होइन, तपाईँसँग अहिले 100 रुपियाँ छ र इन्ट्रेस्ट रेट भनेको 10% छ है, इन्ट्रेस्ट रेट भनेको 10% छ र तपाईँसँग 100 रुपियाँ छ, 100 रुपियाँ छ। यो फर्स्ट इयरमा तपाईँको कति भइहाल्छ, तपाईँले मानौ ब्याजमा लगाउनु भएको छ भने कति भइहाल्छ, 10%ले बढ्छ। सो 100 इन्टु 1.1 गऱ्यो भने तपाईँको 110 रुपियाँ भइहाल्छ होइन। दोस्रो वर्षको अन्तिममा फेरि तपाईँले 10%मा ब्याज लगाउनुहुन्छ भनेपछि फेरि अब त 110 बढ्छ होइन, किनकि तपाईँको 110 रुपियाँ भइसकेको छ। इन्टु 1.1 गर्नुहुन्छ भने फेरि 10%ले बढ्छ भनेपछि 121 रुपियाँ भइहाल्यो होइन। कुसुमजी हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, तपाईँलाई के भन्छ, यो दोस्रो वर्षको प्रेजेन्ट भ्यालु फर्स्ट इयरको यो जिरोथ इयरको निकाल्नु छ भने कसरी निकाल्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ, यो दोस्रो वर्ष कति 121 रुपियाँ भएको छ र फर्स्ट इयरको निकाल्नु छ भने दुईचोटि डिस्काउन्ट गर्नु पर्यो।
इन्ट्रेस्ट रेट भनेको कति छ? 10% छ। सो हामीले के गर्छौँ? Divided by 1.1 into 1.1 गर्छौँ है। सो सिधै 1.1 गऱ्यो भने तपाईँको 100 रुपियाँ आइहाल्छ। यो जिरो इयरको पिरियड आइहाल्छ। ओके है, कुरा बुझ्नुभयो? यो भनेको प्रेजेन्ट भ्यालु फ्याक्टर भयो है। यो भनेको तपाईँको दोस्रो वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर भयो। प्रेजेन्ट भ्यालु फ्याक्टर भनेको दोस्रो वर्षको लागि के भयो त? 1.1 into one point, यो 1.1 into 1.1 कति भयो? 1.21। यो भनेको तपाईँको दोस्रो वर्षको फ्याक्टर भनेको 1.21 भयो। ओके, यो भनेको तपाईँले प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरमा हेर्नुहोस् टेबलमा, दोस्रो वर्ष 10%, 10% number of years two गर्यो भने यो फ्याक्टर 1.21 पाउनुहुन्छ। यो कसरी आएको हो त? 2 वर्षको। ओके, 1.1 इन्टु 1.1 गर्यो भने है। त्यसै गरी तेस्रो वर्षको फ्याक्टर 1.1 into 1.1 into 1.1 गर्यो भने त्यो तेस्रो वर्षको फ्याक्टर आइहाल्छ। त्यसैले डिस्काउन्ट गर्यो भने जिरो इयरको आइहाल्छ है। र एन्युटी भनेको के हो भनेपछि तपाईँलाई जस्तै 2 वर्ष, 3 वर्ष, 4 वर्षको भनेको एकमुष्ट तपाईँले जोड्नुहुन्छ के है। यो पनि जोड्नुहुन्छ, पहिलो वर्ष पनि जोड्नुहुन्छ, दोस्रो वर्ष पनि जोड्नुहुन्छ, तेस्रो वर्ष पनि जोड्नुहुन्छ। जस्तै तपाईँले एन्युटी फ्याक्टर भन्यो पहिलो वर्ष र दोस्रो वर्ष भनेपछि दोस्रो वर्षको त यो छ छ, पहिलो वर्षको 1.1 छ। सो त्यही भएर तपाईँको दुवै जोडिहाल्छ। कुरा बुझ्नुभयो? एन्युटी फ्याक्टर भनेको यदि 2 या 2 वर्षभन्दा बढी जोडिएको छ भनेपछि त्यसलाई एन्युटी फ्याक्टर भन्छ। एकै वर्षको डिस्काउन्टिङ फ्याक्टर निकाल्नु छ भने त्यसलाई प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर भन्छ। लोनमा जहिले पनि तपाईँको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटीको काम हुन्छ यदि पेमेन्टको कुरा निकाल्नु छ भनेपछि। ओके, त्यति हो कुरा। सो आजको लागि यति गरौँ होइन, बाँकी भोलिदेखि न्यू कोर्सको छुट्टै हुन्छ, ओल्ड कोर्सको छुट्टै हुन्छ। यस लोनमा धेरै जसो चाहिँ एन्युटी सोध्छ होइन, एन्युटीवाला नै कन्सेप्ट युज हुन्छ लोनमा। ओके, इएमआई भनेको तपाईँको लोनको इन्स्टलमेन्ट भनेको एन्युटीको कन्सेप्टमै चल्ने हो है। ओके, सो आजको लागि यति गरौँ। आज दुवैको टपिक भनेको कमन थियो, भोलिदेखि चाहिँ दुवैको टपिक छुट्छ है। यस ओल्डको चाहिँ पर्सि गरौँला होइन, नत्र यदि टाइम छुट्याइदिन्छु म, यदि भोलि दुवैको भयो भने दुवैको टाइम छुट्याइदिन्छु, नत्र भोलि न्यूकै हुन्छ, पर्सि ओल्डको हुन्छ। ओके, म टाइम भनिदिउँला भोलि है, टाइम भनिदिउँला है। हस्, good night everybody, see you tomorrow. Okay.